भाइटिकाको दिन दिदीबहिनी नहुने दाजुभाइ तथा दाजुभाइ नहुने दिदीबहिनी यो मन्दिरमा जाने गर्दछन्। गत वर्षको वैशाख 12 मा गएको विनाशकारी भूकम्पले पूर्ण रूपले क्षति पुगेको कारण गत वर्षको भाइटिकामा समेत यो मन्दिर खुल्न सकेन। भूकम्पले गर्दा एकदमै जीर्ण अवस्थामा रहेको र पुनर्निर्माणको काम समेत सुरु नभइसकेकोले मन्दिर नखुल्दा हजारौं सर्वसाधारण मन्दिरको दर्शनबाट वञ्चित भए। तर यसपटक भने सर्वसाधारण जनतालाई निराश नपार्ने रणनीति अपनाई सरकारले काम अघि बढाएको छ। अहिले रानीपोखरीको पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। उसले तिहार अगाडि नै पुनर्निर्माणको काम सम्पन्न गर्न मजदुरहरूलाई निर्देशन समेत दिइसकेको छ।
अब भर्खरै चाहिँ सिद्धिँदैन, यो तिहारभित्रसम्म मात्र, यो छठसम्म चाहिँ यो मन्दिर चाहिँ तयार गर्ने भनेर चाहिँ कम्पनीले भनिसकेको।
अहिले रानीपोखरीमा अवस्थित बालगोपालेश्वर मन्दिरसँगै रानीपोखरीलाई नै अत्याधुनिक बनाउने गरी काम भइरहेको छ। रानीपोखरीमा रहेका माछाहरूलाई काठमाडौँका विभिन्न पोखरीमा लगेर राखिएको छ। तर अझै पोखरीमा प्रशस्तै माछा रहेकोले त्यसलाई छिट्टै अन्य पोखरीहरूमा सारिने पुनर्निर्माण कार्यमा क्रियाशील मजदुरहरू बताउँछन्। भूकम्प गएको धेरै लामो समयपछि मात्रै रानीपोखरीको पुनर्निर्माणको काम सुरु भएको छ। तर आशा गरौँ रानीपोखरीको पुनर्निर्माणको काममा कुनै प्राविधिक समस्या हुने छैन र सर्वसाधारण भक्तजनहरूले महानगरपालिकाको योजना अनुसार नै यस वर्षको यमपञ्चकको भाइटिकाका दिन यमलेश्वर मन्दिरमा दर्शन गर्न पाउनेछन्। रानीपोखरीको मध्यभागमा अवस्थित यो बालगोपालेश्वरको मन्दिर वर्षमा एकपटक मात्रै खुल्दछ, जुन भाइटिकाको दिन। यो भाइटिकाको दिन अगावै पुनर्निर्माण गरिसक्ने भनेर सरकारले काम तीव्रताका साथ अगाडि बढाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।